रूपन्देहीको 16वटा स्थानीय तहमध्ये एक पालिका सैनामैना नगरपालिका हो। भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनीको समीपमा अवस्थित यस पालिकामा विभिन्न जात जाति, भाषा, धर्म, सांस्कृतिक मान्ने मानिसहरू बस्ने गर्दछन्। विकासको गतिमा यो पालिका लम्किएको छ। दोस्रो तहको निर्वाचनपछि सैनामैना नगरपालिकामा पदबहाली गरेका जनप्रतिनिधि र कर्मचारीहरूले भने जनताको मर्म अनुरूप काम गरेको देख्न पाइन्छ। यो हेर्नुहोस्। जनप्रतिनिधिले गरेको विकासप्रति जनताको प्रतिक्रिया लिएका छौँ।
एकदम राम्रो, राम्ररी सबै हेरेर जाँच गरेर कमी सबै गरेपछि माथि गर्नुभयो, त्यस्तो होइन।
कर्मचारीको मुस्कान सहितको सेवा प्रवाह गर्नुभएको छ?
गर्नुभएको।
अरू त्यस्तो आएर काममा ढिलाइ हुने त्यस्तो परिस्थिति
नै छैन। त्यो प्रक्रिया मिलाउन पर्यो, सबै भएर हेरेर सबै जाँच गरेर माथि गर्नुभयो, त्यस्तो
भनेपछि उहाँहरूको कामप्रति तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्ट।
फरक त बेस छ। अब भन्दा पनि यस्तो के अरे विकास निर्माणका काम, तालिम, कोही चाहिँ तालिम लिएर पनि एक दुईटा दुई चारजना चाहिँ सक्षम, हामी चाहिँ के अरे अनुगमनको क्रममा जाँदाखेरि दुई चारजना चाहिँ सक्षम यहीँ तालिमबाट सक्षम भएको पनि पाइयो। जीविकोपार्जन गर्ने अनि त्यही पनि ट्रेनर भएर एक दुई ठाउँमा ट्रेनर काम पनि गरेर चाहिँ आफ्नो जीविकोपार्जन राम्रो गरेका छन्। एकदम छ त्यो त। मेरै हेर्नु न, म पहिला चाहिँ बोल्न पनि सक्थेन, अहिले चाहिँ एउटा चाहिँ स्थानीय विकास कोषको अध्यक्ष भएर काम गरिरहन्। अब हाम्रो समितिमा पनि धेरै महिला चाहिँ छन्, धेरै राम्रो हुनुहुन्छ। यसमा चाहिँ पहिला चाहिँ केही नसक्ने, यहाँ चाहिँ अहिले चाहिँ क्षमता कमसेकम आफूलाई के भइरह त्यो चाहिँ अगाडि चाहिँ सबै बोल्नुहुन्छ। एकदम क्षमता विकास त एकदम राम्रो छ।
जनप्रतिनिधिले गर्दै गर्नु भएन भन्न त हामी मिल्दैन, किनभने हिजोको दिनहरूमा भन्दा आज प्रत्येक ठाउँ ठाउँमा टोल टोलमा गएर अझ टोल समितिहरू मार्फत आफ्ना कुराहरू राख्ने, जनताका कुराहरू सुन्ने त गरिराख्नु भएको छ। समय जुन हामीले जनप्रतिनिधिहरूको उसमा टकटकै हुन्छ भने जस्तो समय सापेक्ष अनुसार नभए पनि केही धेरै सुधारहरू भएका छन्। स्थानीय विकास कोषले हालसम्म आउँदाखेरि महिलाहरूलाई एउटा सबभन्दा ठुलो कुरो आफ्नो व्यक्तित्वमा बोल्ने परिचय दिने कार्यक्रमदेखि लिएर धेरै सङ्घ संस्थाहरूमा लिडरसिपमा आउनुभएको छ। यसले के गरेछ भन्दाखेरि प्रत्येक टोल टोलमा कतिपय नगरपालिकामा हाम्रो जनप्रतिनिधिहरूले समावेश हुन नसकेका टोल टोलमा बस्ती बस्तीमा गएर उहाँहरूको सुख दुःखमा साथ दिने अनि उहाँहरूले आफूले गर्छु भन्ने इच्छा जसले जाहेर गर्नुहुन्छ नि, हामीले यस्तो पाए हुन्थ्यो, हामी यो गर्थ्यौँ भन्नेले जस्तो बिउ बिजन वितरण गरेका छौँ सामूहिक खेतीको लागि।
जस्तो बाख्राको लागि अब यहाँबाट हामीले के गर्छौँ भने ऋण पुँजी पनि हाम्रो घुम्ती कोष मार्फत उहाँहरूलाई ऋण पुँजी लगानी गरेर नियमित रूपमा असुली ऋण लगानी असुली भइरहेको छ। अनि प्रत्येक उसमा आफूले गर्छु भनेर आएकोलाई हामीले सक्दो जस्तो यसबाट बिउ पुँजी अनि हाम्रो स्प्रे टङ्कीहरू विषादीहरू कसरी प्रयोग गर्ने भन्ने बर्खे हिउँदे खेतीहरूको तालिम दिएका छौँ भने सचेतनाको उसमा महिलाहरू अभिवृद्धि गर्ने कार्यक्रमलाई अब जस्तो यो सकारात्मक सोच लगायत क्षमता अभिवृद्धिका तालिमहरू दिएका छौँ।
हैन, परिवर्तन त स्वभावैले अब धेरै परिवर्तन भएको छ। त्यो पुरानो अवस्थामै भएको भए त अब अत्यन्तै हुन्थ्यो। अब भएको छ। अब हुँदाहुँदै पनि कतिपय ठाउँमा थोरै हिलो अब होला। अब त्यो गर्दा गर्दै अथवा परिस्थितिवश दुर्घटनावश त्यस्ता हुने कुराहरू त स्वाभाविक हुन्छ नै। तर पनि अब समग्रमा भन्दा विकासको क्रम चाहिँ अगाडि नबढेको छैन, बढेकै पाइन्छ। यस्तो छ, मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा अब सन्तुष्टि कति लिने भन्ने कुरा हो। अब सबैका अपेक्षा अनुसार जनप्रतिनिधि पनि चल्न नसकेको हुनसक्छ। अब त्यही अनुसार कर्मचारीहरूले पनि त्यो मेन्टेन गर्न नसकेको हुनसक्छ। अब त्यो कुरा हामीले कसरी बुझिन्छ र उहाँहरूको व्यवहार कसरी प्रस्तुत हुनुहुन्छ त्यसमा भर पर्ने भयो।
आफै भित्रको भित्रै रहनेलाई त नगरपालिकाले केही गर्न सक्दैन। मैले केही गर्छु भन्ने महिलालाई चाहिँ केही अवसर छ, किनकि यहाँबाट पनि हामीले कृषि गर्छौँ भन्ने हो भने बिउपल दिनुहुन्छ। यदि वडाबाट पनि मैले गर्छु नै भनेर हात उठाउने हो भने पार्लरका तालिमहरू भयो, उहाँहरू आत्मनिर्भर हुन सक्न पर्यो। ट्रेनिङ लिने घर बस्नेलाई केही पनि छैन, लिएर मैले गर्छु भन्नेलाई चाहिँ छ। नगरपालिकाले अहिले यो सबै ट्रेन जस्तो पनि भएको, मैले हिजो मात्रै सम्पन्न भएको हो। मादल 13 दिने मादल कताबाट छोप्ने कसरी बजाउने मलाई केही थाहा थिएन यसको बारेमा। मैले मादल छोप्न पर्यो भने पनि लाने दिने गर्थेँ, यसरी बज्छ भन्ने म थाहा नभएको मान्छेले मलाई एक हप्ता लाग्यो करिब सिक्नको लागि। अरूले बरु 2-3 दिनमै सिक्नुभयो, मलाई एक हप्ता लाग्यो। मैले सिक्ने भइनँ भनेको एउटा दिदीले यसरी बजाउनु त आउँछ भन्नुभयो। सरले सिकाउँदा सिकाउँदै पनि भएको थिएन। एक दिन ठ्याक्कै जाने, मैले पनि जाने भनेपछि 40 जना महिलाले मादल बजाउन जाने। अब हामी तिजको कार्यक्रम भयो अथवा भजन भयो, सामान्य सानसानो बिहा छ रतौली भयो भने भला मादल बजाउन जाने हो भनेर यसरी खोज्न नपर्ने भयो। घर घरैमा हामीले आफैले जानेपछि त सजिलो भयो नि, अरूलाई भर्न परेन।
भनेपछि कला संस्कृतिसँग जोडिएको विषयहरू पनि हामीले
जोडिएकोलाई पनि सरले चाहिँ सबै यो संस्कृति जोगाउने कुरा हो, यसमा सबै कुरा यसरी बजाउन पर्छ भनेर जिउतीमा कसरी बजाउने भन्ने कुरा पनि सिकाउनु भयो। तिजमा कसरी बजाउने, यो यसलाई लोप गर्न हुन्न भनेर हामीले सबैले त्यो पनि सिक्यौँ। भनेपछि अवसर चाहिँ आफूले पनि गर्छु भन्ने हिम्मत राख्न पर्यो।
भनेपछि जनताको कर चाहिँ बालुवामा पानी हाले जस्तो भएको छैन यहाँ।
नगरपालिकाले केही गरेको छ अलिअलि त भएको पनि होला, त्यो सबै हामीले कहाँ देख्न सकिन्छ र।
तपाईँको आफ्नो व्यक्तिगत।
तर मेरो हिसाबले चाहिँ अब बाटाघाटा पहिला हिलो थियो हामी आउँदाखेरि, हामी आएको धेरै वर्ष भयो, 22-23 वर्ष। घोडा घोडा हिलो हुन्थ्यो भने अहिले 3 बाटा पिच भयो। कोही ओद्रिनी यताउता त भइहाल्छ नि, घर पनि त सबैको घर सबै परिपूरक छैन नि।
अब गाउँ टोल में ते बाटो घाटो नहीं रहे। अब मेयर साहब कालो पत्थर पनि कही देला अहिले फिलहाल मौसम चौक में गाउँ सुघर हो गेल। गाउँ ते उनकर पुस्तो बीत जाई हमन के। हाँ, 35 वर्ष ते बोले नहीं परी, फरेंद्र के नाम लिख गेल, कितना सुघर कह देला, उतना फूटी न उठी थारू गाउँ ते बाटो और डिवार बन गेल और ते नहीं होइला। अब एक काम भाई हमन के निकास चाहिए पानी, हमारे धान रोपे के नहीं पाती सक भर। अभी है हमन के पानी निकास कर देवा, हमारे धान रोपे पाए, हमारे धान नहीं रोपाती। सुनला हमन सब यहाँ कहे ते उपस्थित होए परी। हाँ, अहिले पनि ठीक बाटा कुर्सी में आइते ऊ सबके बात सुनवाई करे पाई, चाहे एमाले रहे, चाहे कांग्रेस रहे, चाहे माओवादी रहे। जब ये सैना महीना नगरपालिका के राजा बन जाई राजधानी में आई तो सबके सुनवाई करे पड़ी, गरीब धनी, हाँ, थारू हो चाहे पहाड़िया हो चाहे देसी हो कि नहीं, गरीब होस कि धनी हो, सबके सुने के पड़ी, कौन न्याय हो कौन अन्याय हो।
ठिक ठिक।
मलाई लाग्छ अहिलेका यहाँका जनप्रतिनिधिहरूले धेरै नै राम्रा चाहिँ कामहरू भएको छ र विकास निर्माणका कामहरू पनि भएका छन्। शैक्षिक सुधारका कार्यक्रमहरू पनि राम्रै चाहिँ भएको चाहिँ हामीले पाएका छौँ। हिजो चाहिँ यहाँका जनताहरू एकदम कच्ची बाटोमा हिलाम्ने बाटोमा चाहिँ हिँड्नु पर्थ्यो भने अहिले चाहिँ धेरै चाहिँ बाटाहरू पिच भएको छन् हैन। गाडी घोडाहरू पनि हिजो हिँडाल्दै गर्दाखेरि बाटोमा फस्ने खालका यावत समस्याहरू थिए। अहिले ती समस्याहरू लगभग 80-90% चाहिँ कम भइरहेको छ। केन्द्रको चाहिँ बजेटहरू पनि यो नगरपालिकामा राम्रो चाहिँ परेको छ। प्रदेशका बजेटहरू पनि अहिले चाहिँ परेका छन् र समग्र नगरमा पनि पोहोरको भन्दा अस्ति मैले चाहिँ जो नगरसभाको चाहिँ भाषण सुनेको थिएँ, करिब 22% बजेट चाहिँ अहिले वृद्धि चाहिँ भएको छ। म सैन्यमैना 2 मा बस्ने भएको कारणले गर्दाखेरि त्यहाँ नगरबाट पोहोर साल मलाई लाग्छ 50-51 लाख छुटिएको थियो भने अहिले 66 लाख रुपियाँ छुटेको छ। यो 2 नम्बर मात्रै नभएर सबै 11वटै वार्डमा यही तरिकाले चाहिँ वृद्धि भएको छ। यहाँका जनप्रतिनिधिहरू दिनरात नभनिकन लागिरहेको, काममा खटिरहेको, जनताको चाहिँ भावना बुझेर काम गरिरहनु भएको छ। सबै 100% नै चाहिँ जनताको भावना बुझेर काम गर्न नसके पनि 80-90% चाहिँ भावना बुझेर उहाँहरू दिनरात नभनिकन खटिरहेको मैले पाएको छु। मेयर फणेन्द्र प्रसाद शर्मा पनि बेला बेलामा चाहिँ उहाँहरू गाउँमा जाने, घर दैलो गर्ने, विभिन्न चाहिँ स्कुलहरूमा जाने, निरीक्षण गर्ने चाहिँ गरेको मैले पाएको छु। जनताहरूलाई पनि चाहिँ सहज होस् भनेर चाहिँ अन्य पालिकाहरूमा चाहिँ 2 तला 3 तला माथि मेयर भेट्न जानुपर्छ भने यहाँ सहजै रूपमा चाहिँ हामी पहिलो तलामै चाहिँ जनताहरू चाहिँ सिधै गएर चाहिँ कोही रोकटोक नगरिकन बाहिर चाहिँ नबसिकन सिधै चाहिँ सहज ढङ्गले चाहिँ भेटघाट गर्ने र आफ्ना चाहिँ मनमा लागेका गुनासाहरू पोख्नलाई चाहिँ सहजता चाहिँ भएको छ। एकदमै धेरै नै हामी चाहिँ सन्तुष्टि छौँ। यही तरिकाले चाहिँ उहाँ चाहिँ एउटा अलि छलाङ हान्ने भन्दा खरायोको गतिमा नगए पनि एउटा मिसन, भिजन र लक्ष्य लिएर कछुवाको तालमा चाहिँ यहाँका विकास निर्माणहरू भइरहेछन् र त्यसले चाहिँ लक्ष्य प्राप्ति चाहिँ गर्छ।
हस्, समय सम्पादनको लागि धन्यवाद।
सहज त भएको छ, हाम्रो त अब कालो नहुने भएर छैन त उसै।
ए।
बाटै भएन नि त, नाइ त हाम्रो पनि कालो हुन्थ्यो। राम्रै भएको छ भन्नु पर्यो, अब हिलोमा हिँड्नु परेन, त्यही हो। ए, समस्या त अझै छ, उतातिर पहिरो गइसक्यो।
पहिलेको लेखी राम्रो बनेको छ। अब भविष्यमा के कस्तो हुन्छ यसको अनुभव छैन।
हजुर।
तर अब पिच भएन, अब बाटो पनि होइन, यो त हाम्रो गल्ली हो।
गल्ली।
गल्ली हो। त्यसो भएको हुनाले अहिले ठिकै छ, हिँड्न सहजै भएको छ। अझै क्लियर भइसकेको छैन बाटो।
हजुर।
बनाउन बाँकी छ अझै पनि। ए जाने के के डुल्दै के के डुल्दै, अब यहाँ त पहिले कुरो समस्यै थियो। यो एरियामा जाने आजसम्म कुनै पार्टीले, कुनै नेताले, कसैले यो बाटो हेर्दै हेर्दैन। हाम्रो यहाँको बस्तीलाई त हाम्रो मान्छे नै गनेन, उही भोट माग्ने बेला आउँथे, नै भने मान्छे हामीलाई गनेका थिएनन्। अहिले चाहिँ नि यति बनाइदियो, हामी यसमा खुसी छौँ। तर यो अलिक क्लियर सबै बनिसकेको छैन, पल्लो छेउमा पनि अलिकति बन्न बाँकी छ। अब यहाँ बिचबिचमा पनि अलिकति भर्न बाँकी छ। लगभग चाहिँ अब हामीलाई चाहिँ यति बेला सुविधा छ। यो कतिको चाहिँ नि टिकाउ हुन्छ हुन्न त्यो कुरो त अब भविष्यले बताउने कुरो हो।
हामी चाहिँ यहाँ वायरिङ उस गरिरहेको छौँ होस्टेलको लागि। हामी अब उस इन्जिनियरिङबाटै पढेको थियौँ, अनि हामीलाई सिकाउनुहुन्छ उहाँ गुरुबाबुले सिकाउनु हो।
हजुर।
त्यही भएर अब सिक्दै गर्दै गरिरहेछौँ। प्र्याक्टिकल हुँदै जान्छ अनि थ्योरी पनि गरिरहेछौँ, थ्योरी प्र्याक्टिकल गइरहेको छ।
आफू जनप्रतिनिधि भएर आएसँगै जनपक्षीय भएर कार्य सम्पादन गरेको सैनामैना नगरपालिकाका मेयर फणेन्द्र प्रसाद शर्माले बताउनुभयो।
खास गरेर सैनामैना नगरपालिकामा देखिने काम धेरै भएका छन्। अहिले 3 वर्षभित्र अहिले खास गरेर सैनामैना नगरपालिकाको अत्यन्त महत्त्व दिएर हामीले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित जग्गाको नाप जाँच गरिराखेका छौँ र अब केही दिनमा हामीले जग्गा धनीलाई उनीहरूको स्वामित्व हस्तान्तरण गर्ने र लाल पूर्जा वितरण गर्नेछौँ। र अर्को कुरा के हो भने हामीले चक्रपथको निर्माण पुरा गर्नेतर्फ लागिरहेका छौँ। अब 21 किलोमिटरभन्दा बढी चक्रपथ निर्माण सालझुन्डी खण्डमा अब ठेक्का गइराखेको छ। 1 अरब 68 करोडको ठेक्का जाँदैछ। यो निर्माण भइसक्यो भने सैनामैनामा यो लोकमार्गदेखि वैकल्पिक बाटो निर्माण हुन्छ र हामी सैनामैनामा लोकमार्ग छोडेर वैकल्पिक बाटोबाट पनि हामी यातायात सहजताका साथ यातायातका साधनहरू प्रयोग गर्न, जनताहरू गन्तव्यमा पुग्नका लागि अत्यन्त सहजका साथ सम्पन्न हुन्छ। र अब जम्मा दुईवटा पुलहरू मात्र निर्माण हुन बाँकी छ। एउटा वार्ड नम्बर 9 को बन्दरामा पुल बनाउन बाँकी छ, एउटा वार्ड नम्बर 3 मा बनाउन बाँकी छ। र अब यो 26 सम्म यो चक्रपथ पूर्णता हुन्छ। यो लगभग लगभग 65 किलोमिटर चक्रपथ यो सायदै यो सबभन्दा ठुलो चक्रपथ हो हाम्रो जिल्लाको। र यस अलावा हामीले परुवा परमेश्वर बोलबम मन्दिर निर्माण सम्पन्न गरिसकेका छौँ। यो मन्दिर हाम्रो नगरपालिका र सङ्घीय सरकारको सम्पूरक अनुदानबाट निर्माण भइराखेको छ। यो पनि सैनामैनाको लागि पर्यटन, धार्मिक पर्यटनको लागि अत्यन्त महत्त्वपूर्ण छ। सैनामैनालाई चिनाउन सक्ने यो चक्रपथ निर्माण भएको छ। यस अलावा हामीले शिक्षा विकासमा अब अहिले यस वर्षको बजेटमा पहिला हामीले IT सुरुवात गरेका थियौँ, अरू हामीले पर्याप्त व्यवस्थापन गर्न अझै सकिरहेका थिएनौँ। शिक्षालाई आइटीसँग जोड्नलाई अहिले अत्यन्त महत्त्व दिएर हामीले त्यसलाई अगाडि बढाएका छौँ र प्रत्येक विद्यालयमा IT केन्द्र स्थापना गर्ने भनेर हामीले नीति कार्यक्रममा पनि ल्याएका छौँ, बजेट पनि व्यवस्थापन गरेका छौँ। यसले शैक्षिक सुधार अत्यन्त बढेर जान्छ र सैनामैना एउटा शैक्षिक हबको रूपमा पनि अगाडि बढ्ने मलाई लाग्दछ। र अहिले खास गरेर बुटोल पश्चिम सैनामैनामा अत्यन्त धेरै विद्यार्थीहरू, उनीहरू यहाँका विद्यार्थीहरू लगभग 26,000 विद्यार्थीहरू सैनामैनामा अध्ययनरत छन् र सामुदायिक र संस्थागत विद्यालयमा लगभग बराबरै विद्यार्थी पढ्छन् यहाँ। र मैले अरू अरू पालिकामा देख्छु, सामुदायिक विद्यालयमा विद्यार्थी घटेर गएको देख्छु, तर हाम्रो सैनामैनामा सामुदायिकमा पनि अत्यन्त विद्यार्थीहरू बढिरहेको अवस्था छ। किनकि यी विद्यालयहरूको भौतिक पूर्वाधारहरू बढेर गएको छ, राम्रो भएको छ, व्यवस्थित भएको छ, राम्रोसँग टिचरहरूले अध्ययन अध्यापन गराइराख्नु भएको छ। यस अर्थमा पनि सैनामैनाको शैक्षिक विकास एकदम द्रुत गतिमा अगाडि बढेको छ। रिजल्टको हिसाबले पनि सैनामैनाको रिजल्ट देशका धेरै उत्कृष्ट नगरपालिकाको सरह नै हाम्रो रिजल्ट छ। यो पनि हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण कुरा हो। अर्को कुरा, अहिले हामी सैनामैना नगर अस्पताल सञ्चालन गर्ने क्रममा छौँ र यो उसको भवन सम्पन्न भइसकेको छ र प्रदेश सरकारबाट छात्रवृत्ति करारको डाक्टरहरू पनि आइसक्नु भएको छ र अहिले सङ्घीय सरकारले पनि बजेट व्यवस्थापन गर्ने भएको छ र स्थानीय पालिकाले पनि हामीले बजेट व्यवस्थापन गरेर यसलाई सुचारू रूपले अगाडि बढाउने प्रक्रियामा छौँ। आधारभूत स्वास्थ्य केन्द्रहरूलाई व्यवस्थित गर्ने तयारीमा छौँ। यसै साल हामीले वार्ड नम्बर 11 मा पनि नयाँ आधारभूत स्वास्थ्य चौकी निर्माण गर्न लागिराखेका छौँ र स्वास्थ्य क्षेत्रमा पनि बर्थिङ सेन्टरहरू 24 घण्टा सञ्चालन गर्ने र यहाँका सुत्केरी, ज्येष्ठ नागरिक, दलित, विपन्न र सीमान्तकृत वर्गहरूलाई रूपन्देही जिल्लाभरि उपचारका लागि निःशुल्क एम्बुलेन्स सेवा र सुत्केरी हुने महिलाहरूलाई अरू सेवा भन्दा थप सेवा पोषणका लागि हामीले थप पैसाहरू व्यवस्थापन गरेका छौँ। त्यस अलावा हामीले यो आँखा अस्पतालसँग सहकार्य गरेर मोतीबिन्दुको स्क्रिनिङ गर्ने, उपचार गराउने, अपरेसन गराउने र बनेपा हस्पिटलसित सम्पर्क गरेर विकलाङ्ग भएका व्यक्तिहरूको उपचारहरू गराउनेदेखि लिएर हरेक क्रियाकलाप अगाडि बढाइराखेका छौँ। महिलाहरूलाई उद्यमी बनाउनलाई तालिम दिइराखेका छौँ र उनीहरूलाई महिला सशक्तिकरणका कार्यक्रमहरू लिएर आएका छौँ। यति मात्र होइन, वन वातावरणमा सैनामैना नगरपालिका लुम्बिनी प्रदेशकै एउटा उत्कृष्ट नगरपालिकाको रूपमा स्थापित भएको छ र नगरपालिकाले यो फरेस्ट्री फर प्रोस्पेरिटी प्रोजेक्ट अन्तर्गत हामी लुम्बिनी प्रदेशकै प्रथम पालिका हो समृद्धिको लागि वन परियोजना अन्तर्गतको। यसले गर्दाखेरि खुला जमिनहरूमा वृक्षारोपण गर्ने, विद्यालयहरूमा वृक्षारोपण गर्ने, सार्वजनिक जग्गाहरूमा वृक्षारोपण गर्ने, स्कुलहरूमा फलफुलका रुखहरू रोप्ने र संरक्षण गर्ने अत्यन्त उत्साहका साथ गरेका छौँ। हामीले पुराना पोखरीहरूलाई जीर्णोद्धार गर्ने, जस्तै लेडुवाको पोखरी अनि यो मेघाताल संरक्षण अभियान र अरू वार्डमा रहेका पोखरीहरूलाई संरक्षण गर्ने, एक वडा एक पोखरीको अवधारणालाई अगाडि बढाइराखेका छौँ र पानी पुनर्भरण कार्यक्रमहरू ल्याएका छौँ। त्यसले यहाँका कुवाहरू, पुराना कुवाहरूलाई जीर्णोद्धार गर्ने, संरक्षण गर्ने पनि गरेका छौँ। यी अत्यन्त महत्त्वपूर्ण कामहरू हामीले गरिरहेको अवस्था छ। यस अलावा नदी नियन्त्रणदेखि लिएर यहाँ प्राकृतिक स्रोत साधनलाई उचित व्यवस्थापन गर्ने, अहिले खास गरेर हाम्रो नगरपालिकामा यो राष्ट्रिय लोकमार्गको जुन बुटोल गोरसिंगे खण्ड निर्माण भइराखेको छ, यो छिटोभन्दा छिटो सम्पन्न गर्नका लागि सहजीकरण गरिराखेका छौँ। र यसलाई पहिला सबभन्दा पहिला साइड साइडको बाटो निर्माण गरिसकेपछि बिचको बाटो निर्माण प्रक्रिया अगाडि बढाउनको लागि हामी सम्बन्धित ठाउँमा आग्रह पनि गरिराखेका छौँ। र धेरै यस्ता कामहरू उल्लेखित कामहरू भएका छन्। किसानहरूलाई उत्पादनका आधारमा हामीले अनुदानहरू दिएका छौँ, बिउ घाँसहरूमा पनि अनुदान दिएका छौँ। कृषिको लागि सिँचाइ, सतह सिँचाइ र जमिन मुनिको पानी उपलब्धताका लागि हामीले प्रयत्न गरिराखेका छौँ। र हामीले छाडा सामुदायिक गाईहरूको व्यवस्थापन गरेका छौँ। अहिले खास गरेर सैनामैना नगरपालिकामा तपाईँहरू घुम्नुभयो भने यो छाडा चौपायाहरू तपाईँहरूले भेट्नुहुन्न। यो हामीले राम्रोसँग व्यवस्थापन गरेको अवस्था छ। र सामुदायिक कुकुरहरूलाई बन्ध्याकरण गर्ने, वार्षिक रूपमा 500-700 कुकुरहरूलाई बन्ध्याकरण गरेका छौँ। रेबिज रोग बाट रोक्नको लागि रेबिज विरुद्धको भ्याक्सिनहरू हामीले अस्पतालबाट लगाइराखेको अवस्था छ। यति मात्र होइन, ज्येष्ठ नागरिकहरूको स्वास्थ्यका बारेमा हामी चिन्तित छौँ। उहाँहरूको यो सामाजिक सुरक्षा भत्ता यो 80 वर्ष कटेकाहरू रोगीहरूलाई घरमै गएर दिने व्यवस्थापन पनि हामीले गरेका छौँ। र सैनामैनाको हरेक अहिले विकास निर्माणमा पूर्वाधारदेखि लिएर अरू विकास निर्माणमा सङ्घीय सरकारले पनि एकदमै सैनामैनालाई मध्यनजर राखेर बजेटहरू, प्रशस्त बजेटहरू विनियोजन गरेको छ र प्रदेश सरकारले पनि विनियोजन गरेको छ। अहिले हामीले सैनामैना नगरपालिकाले 1 अरब 34 करोड भन्दा धेरै विनियोजन गरेका छौँ। र सैनामैनामा अहिले रूपन्देही जिल्लाको बेरोजु रकम सबभन्दा कम बेरोजु रकम भएको पालिकामध्ये सैनामैना नगरपालिका पर्छ। र अर्को कुरा के हो भने यो सञ्चालन खर्चमा पुँजीगत खर्च हाम्रो बढेर गएको छ र यो चालु खर्च घटाइराखेका छौँ। यसले पनि सैनामैनाको नगरपालिकाको सुशासनको राम्रो पक्ष हो भन्ने हामीलाई लाग्छ। किनकि धेरै पालिकाहरूको मैले बजेट हेरेँ, चालु खर्च बढेर गएको छ र पुँजीगत खर्च घटेर गएको छ। तर हाम्रो नगरपालिकामा पुँजीगत खर्च बढेर गएको छ र चालु खर्च घटेर गएको छ। यो पनि एउटा शुभ सङ्केत हो जस्तो मलाई लाग्छ। हामीले यसभन्दा पहिला पनि सुरुवात गरेका थियौँ। लाल पूर्जा हामीले वितरण गर्न सुरुवात गरेका थियौँ, तर यसको राजस्व अलि बढी भएका कारणले धेरैले लाल पूर्जा लिनु भएन। भूमिहीन दलित र भूमिहीन सुकुम्बासीले मात्र लिनुभएको थियो। र अहिले गएर राजस्व घटिसकेपछि अब सबैले लाल पूर्जा लिनुहुन्छ भन्ने विश्वास लागेको छ। र अन्तिम हामीले यो राजस्वको सूचना पनि निकालिसकेका छौँ र दाबी विरोधको सूचना पनि निकालिरहेका छौँ। यो अब निकट भविष्यमा हामीले लाल पूर्जा दिने अवस्थामा छौँ।
भनेपछि तपाईँको कार्यकालमा लाल पूर्जा पाउँछ?
एकदमै, किनकि मेरो कार्यकालमा सुरुवात त भइसकेको लाल पूर्जा, किनकि आयोगको विघटन गठनले गर्दाखेरि अलिकति यसलाई रोकिएको हो। अहिले आयोगले तदारुकताका साथ काम अगाडि बढाएको छ र आयोगले, जिल्ला आयोगले हामीलाई पनि कर्मचारीहरू खटाएको छ र हामीले पनि थप कर्मचारीहरू राखेर वार्ड नम्बर 1 देखि 11 सम्मको सम्पूर्ण जग्गाहरू नापन गर्ने र लाल पूर्जा दिने प्रक्रियामा छ। अहिले फोहोर मैला व्यवस्थापनको लागि जग्गा प्राप्ति गर्न सबभन्दा ठुलो कुरा र अहिले हामीले हाम्रो ठुलो प्रयत्न गरेर सैनामैना नगरपालिकाले 3.5 हेक्टर जग्गा एक्ला पहाडमा जग्गा प्राप्ति गरिसकेका छौँ। अब यसको राजस्व बुझाउनु पर्ने र रुख कटानको आदेश लिनुपर्ने 10 नम्बर वडामा रुख कटानको लागि आदेश लिने र जग्गाको राजस्व तिर्नु, कि राजस्व तिर्नुपर्ने कि सट्टा जग्गा दिनुपर्ने नीति छ।
कुन वडामा आउँछ?
त्यसकारण हामीले राजस्व तिरेर जग्गालाई हामीले नगरपालिकाले हकभोग लिने, भोगाधिकार लिने र अरू निर्माण प्रक्रिया अगाडि बढाउनेछौँ। अहिले 40 लाख रुपियाँ पहुँच मार्गको लागि विनियोजन भएको छ। यो पनि एउटा सैनामैनाको सुखद पक्ष हो भन्ने लाग्छ र यो पालिकाको फोहोर मैला अत्यन्त व्यवस्थित रूपले हामीले व्यवस्थापन गर्न सक्छौँ भन्ने सबै जनप्रतिनिधिहरूको आँट हिम्मत छ। स्थानीयवासीहरूले पनि सहयोग गर्नुभएको छ।
जनप्रतिनिधि र कर्मचारीको असल तालमेलले नै विकासको खाकालाई कार्यान्वयन गर्न सकिन्छ। पूर्वाधारतर्फको विकासमा भने उल्लेख्य प्रगति भएको पालिकाका इन्जिनियर सुरज नेउपाने बताउनुहुन्छ।
योजनाको सङ्ख्यागतै हिसाब गर्दाखेरि त अब बढी नै हुन्छ, किनभने सानादेखि सबै खालका योजना, मझौला सबै खालका योजनाहरू हेर्नुपर्छ। नगरपालिका स्थानीय सरकार भइसकेपछि यसमा अब करिब 300 प्लस नै योजना छन् वडा सबै गर्दाखेरि, साना ठुला सबै गर्दाखेरि। अब बढीमा सबै हाम्रो सैनामैना नगरपालिकामा उपभोक्ता समिति मार्फत नै कार्यान्वयन हुन्छ। उपभोक्ता समिति गठन भएर आउँछ र सम्बन्धित उपभोक्ता समितिसँग लागत अनुमान फिल्ड अवलोकन भएर लागत अनुमान भइसकेपछि इस्टिमेटदेखि लिएर कार्य सम्पन्न त्यहाँ त्यसरी हुन्छ भने केही हाम्रा 16-17वटा आयोजनाहरू चाहिँ ठेक्का मार्फत पनि भइरहेका छन्। हाम्रो अहिले लगभग साना मझौला योजनाहरू सबै सम्पन्न भएको अवस्था छ। अब ठेक्का लागेका योजनाहरू चाहिँ अब अन्तिम चरणमा रहेका छन्। कति यो के अरे सडक पूर्वाधार सम्बन्धी, सडक स्तरोन्नति सम्बन्धी चाहिँ हाम्रो बेससम्म काम भइसकेको छ। अब यो एसफाल्ट गर्ने कुरामा चाहिँ यो प्लान्ट मार्फत नै जुन एसफाल्ट प्लान्ट मार्फत नै एसफाल्ट बिछ्याउने कामहरू यहाँ हुने हुँदाखेरि त्यो एसफाल्ट प्लान्टमा चाहिँ अब सम्बन्धित निर्माण व्यवसायीसँग बुझ्दाखेरि अलिकति समय लाग्ने र त्यहाँ पनि अहिले जताततै अब यो रूपन्देहीभरि जो काम भइरहेको बेलामा अब त्यो उसले समय नपाएको अवस्थाले त्यो पिच मात्र रोकिएको छ, माथिको वेयरिङ कोर्स, अरू सम्पूर्ण काम भइसकेको छ। र केही ठुला आयोजनाहरूमा अब यो हाम्रो स्टेडियमको कामहरू पनि निरन्तर काम भइसकेको छ। अनि हाम्रो गौरवको योजना यो थारू गाउँ उज्यालो नमुना गाउँ कार्यक्रम सम्पन्न भइसकेको छ। देखि लिएर समग्रमा यसै कार्यक्रमहरू भइरहेका छ। सडकका मर्मतहरूको कामहरू, पिचको मर्मतहरूको कामहरू भइरहेको छ।
जस्तै पूर्वाधारतर्फ चाहिँ यति प्रतिशत चाहिँ हामीले चाहिँ यो वर्ष चाहिँ गर्छौँ भन्ने पर्सेन्टको हिसाबले हेर्ने भने तपाईँले लक्ष्य त हासिल गर्नुभयो होला?
होइन, लक्ष्य छ। लक्ष्य त अब सबै हामीले 100% नै काम गर्छौँ भन्ने हुन्छ, तर विभिन्न कारणहरू, विभिन्न समयको अब यो ठेका प्रक्रियादेखि लिएर यो खरिदको प्रक्रियाहरूमा र काम गर्दाखेरि फिल्डको अवस्थाले गर्दाखेरि केही कुराहरू मेटेरियलको अभाव वा जनशक्तिको त्यही अनुसारको त्यो अभाव हुँदाखेरि पनि हामीले समयमा काम गर्न कुनै कुनै नसकेका हुन्छौँ। यसरी हामीले विगतका वर्षमा 90% भन्दा माथि नै हामीले भौतिक प्रगति गरेका थियौँ। यो वर्ष पनि त्यही नै हाम्रो लक्ष्य छ।
सहज रूपमा सेवा प्रवाह गरेको सैनामैना नगरपालिकाका लेखा अधिकृत शिवलाल अर्याल भन्नुहुन्छ।
आर्थिक प्रशासन विगत वर्षहरू जस्तै नियमित जसरी योजना शाखाबाट अथवा अरू शाखागत रूपमा भुक्तानीको लागि बिल भरपाई डकुमेन्टहरू पेस हुन्छन्, सो अनुसार हामीले चेक जाँच गरी नियमित भुक्तानी प्रक्रिया खर्च भइरहेको छ। अहिले हाम्रो अब हामी आर्थिक वर्षको अन्तिम महिनामा पनि छौँ। यसले गर्दा हाम्रो लगभग अहिले चालुतिर चाहिँ हामीले लगभग 77-78% खर्च गरिसकेका छौँ भने पुँजीगततर्फ पनि हामी 50-52% खर्चको हाराहारीमा छौँ। यसमा अब हाम्रो अन्तिमतिर अब अलिकति ठेक्काका योजनाका फाइलहरू चाहिँ आउने क्रम सुरु हुँदैछ। अझै हामीसँग करिब 12 दिन 15 दिन जति बाँकी छ। यो अवधिमा चाहिँ हाम्रो पुँजीगत खर्च पनि राम्रो प्रगति हुने अवस्था मैले देखेको छु। यति के छ भन्दाखेरि हाम्रोमा अहिले यो एडिबीसँगको एग्रिमेन्ट थियो, त्यसले गर्दा पुँजीगत खर्चमा लक्ष्य अनुसार अलि नपुग्ला कि भन्ने लागिरहेको छ। किनकि हाम्रो एडिबीसँगको जुन यो योजना एग्रिमेन्ट थियो त्यसमा चाहिँ हाम्रो अहिले मात्र बल्ल ठेक्का लागेको छ, भर्खरै हाम्रो ठेक्का रनिङ भइराखेको कन्डिसन, बल्ल सूचना निस्केर अब त्यसको मेच्योर्ड हुनै बाँकी छ, अझै सूचनाकै म्याद छ अझै। त्यो हुनाले गर्दा हामीले एडिबीसँगको एग्रिमेन्ट जुन साझेदारीमा गर्ने एडिबी नेपाल सरकार र नगरपालिका बिचको रकम चाहिँ पुँजीगतको खर्च नहुने कन्डिसन भएको हुनाले पुँजीगतमा चाहिँ अलिक केही प्रतिशत कम खर्च हुने कन्डिसन छ। त्योदेखि बाहेकका योजनाहरू त हाम्रो अपेक्षा अनुसारै खर्च हुने अनुमान गरेका छौँ। अब योजना शाखाबाट आउनेहरू फाइल बिल भरपाईहरू जति पनि आइरहेको छ त्यसमा हामीले नियमित भुक्तानी गरिरहेका छौँ। अब हाम्रो भुक्तानीमा अलिकति कहिलेकाहीँ यो सफ्टवेयरको कारणले गर्दा केही ढिलाइ हुन्छ कि, यो सिस्टमकै कारणले गर्दा अब सफ्टवेयर कहिलेकाहीँ अब ह्याङ हुने, ढिला हुने गर्दाखेरि अलिकति भुक्तानीमा ढिलाइ हुन्छ कि भन्ने कता कता यो आर्थिक वर्षको अन्त्यमा चाहिँ अब किनकि आर्थिक प्रशासन शाखामा अलिकति प्रेसर आउने भनेकै महिना असार महिना हो, उनीहरूले अलिकति समस्या भएको छ। नाइ भने अब सिस्टमले काम गरेसम्म चाहिँ हामीले योजनाबाट आउने योजनागत भुक्तानी नै हाम्रो प्रगति हो र त्यो चाहिँ एकदमै राम्रो प्रगति भएको हामीले ठानेका छौँ। अब यस्तो हुन्छ, शून्य बेरुजु यो अभियान हो। अब शून्य जो हुन्छ भनेर भन्न सकिँदैन, किनकि यो अभियान हो होइन। अब अभियानलाई कति सफल पार्न सकिन्छ भन्ने चाहिँ एउटा अर्को पाटो रहन्छ। अब त्यसमा हामी कति लाग्छौँ, कति सकिन्छ भन्ने कुरा हुन्छ। अब कतिपय कुराहरू नीतिगत रूपमै पनि सुधार गर्नुपर्ने कुराहरू हुन्छन्, कतिपय कुराहरू कानुनीगतमै सुधार गरेर जानुपर्ने कुरा हुन्छ। त्यो हुनाले कहिले शून्य बेरुजु हुन्छ भनेर त्यस्तो ग्यारेन्टी चाहिँ लिन सकिँदैन, तर बेरुजुलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर चाहिँ हामी लागिरहेका छौँ। होइन, हामी त लागिरहेकै छौँ होइन। अब अहिलेको आबमा मात्रै हेर्ने भने पनि गत आर्थिक वर्षको बेरुजु अङ्कको आधारमा यो रूपन्देहीकै 16वटा पालिकाहरूमध्ये प्रतिशतको आधारमा हेर्ने हो भने सबैभन्दा कम बेरुजु आउने हाम्रो सैन्यवाहिनी नगरपालिका हो, जहाँ कि हाम्रो कुल अडिट अङ्कको जम्मा 0.53% मात्रै हाम्रो बेरुजु आएको छ। त्यो भनेको हामीले धेरै राम्रो भनेर भन्ने ठानेका छौँ। अर्को कुरा चाहिँ गत आर्थिक वर्ष अथवा विगत वर्षहरूको आएको जति बेरुजुहरू छ अनि त्यसलाई चाहिँ हामीले सम्परीक्षण मार्फत धन्नै 4 करोड 8 लाख को रेसियोमा त हामीले सम्परीक्षण गरेर बेरुजुलाई पनि अब फर्स्यौट गरी अब न्यूनीकरण गर्नेतिर चाहिँ हामी लागेका छौँ।
नगरपालिकामा साँच्चीकै जनपक्षीय कार्य सम्पादन भएको मान्न सकिन्छ।
यसमा विगतको एक वर्ष अगाडिको आर्थिक वर्षभन्दा अगाडिको परिप्रेक्ष्यमा हेर्नुपर्दा यो वर्ष चाहिँ हाम्रो तुलनात्मक रूपमा चाहिँ हाम्रो वृद्धि भएको देखिन्छ। र जसै हामीले सङ्ख्याको हिसाबमा नयाँ घर बन्ने सङ्ख्या 600 को हाराहारीमा पुगेको छ भने 558 जना रहेको छ हालसम्म। र यो अहिले चाहिँ दर्ता गर्ने क्रम पनि बढिरहेको छ भने पुरानो घर दर्ता गर्न पनि आउनुभएको छ 350 को हाराहारीमा छ, जहाँसम्म हाम्रो चाहिँ सधैँ जसो चाहिँ 900 देखि 1000 को हाराहारीमा घरहरू चाहिँ दर्ता हुने गरेको छ। यो अहिले यो वर्षको वार्षिकको अघिल्लो वर्षभन्दा हाम्रो 5% चाहिँ अहिले चाहिँ वृद्धि भएको देखिन्छ। पक्कै पनि यसमा चाहिँ हाम्रो बलियो घर, सुरक्षित घर र यो भूकम्प प्रतिरोधात्मक घर भनिन्छ, जसमा हामीले चाहिँ विभिन्न चरणमा चाहिँ डकर्मी तालिम र हाम्रो चाहिँ साथीभाइहरू हाम्रो जो यस क्षेत्रमा चाहिँ कार्यरत हुनुभएको छ प्राविधिक साथीहरू, उहाँहरूलाई पनि हामीले विभिन्न चरणमा चाहिँ तालिम दिएर यो बलियो घर कसरी बनाउन सकिन्छ भन्ने कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ। र त्यसै गरी चाहिँ यो हाम्रो विधि, यो हाम्रो चाहिँ नेपाल सरकारले निर्माण गरेको भवन संहिता र नगरपालिका र लगायत देशैभरि चाहिँ प्रयोगमा आइरहेको चाहिँ मापदण्ड र आफ्नो माटो सुहाउँदो चाहिँ मापदण्डहरू चाहिँ हामीले यो भवन मापदण्डमा के अरे घर बनाउन चाहिँ हामीले त्यो मापदण्ड अनुरूप चाहिँ घर चाहिँ सेवाग्राहीलाई चाहिँ दिएका छौँ र त्यही सल्लाह अनुसार उहाँहरूले बनाउनुहुन्छ। पक्कै पनि यदि चाहिँ हाम्रो डकर्मी साथीहरू र हाम्रो नक्सा बनाउने साथीहरू र प्राविधिक साथीहरूको निर्देशन बमोजिम काम भएको खण्डमा चाहिँ भूकम्प प्रतिरोधात्मक घर पक्कै बनेका छन् र हामीले पनि पाउँछौँ र एकाध घरहरू चाहिँ त्यस्तो नभएको पनि हुनसक्छ, जहाँसम्म त उहाँहरू अनभिज्ञ भएर कुनै चाहिँ आर्थिक समस्या कारणले गर्दाखेरि त्यो मापदण्ड पुर्याउन नसकिरहेको अवस्था पनि हुनसक्छ। घर बनाउने क्रममा चाहिँ हामीले यो तपाईँले भनिरहेको कुराहरू चाहिँ यो सहरी व्यवस्थापनभित्र पर्छ। यो चाहिँ समग्र नगरको कार्यनीति यो नीतिभित्र पर्ने भएको हुँदाखेरि घर नक्सा चाहिँ यसको एउटा पार्ट हो र समग्र योजना चाहिँ त्यही किसिमले चाहिँ हामीले बनाउन सक्यौँ। जस्तो अब घर चाहिँ मान्छेले चाहिँ बनाउनुहुन्छ, बाटोमा चाहिँ बाटो एक किसिमले गइरहेको हुन्छ र घर बनाउने क्रममा चाहिँ उहाँहरूले चाहिँ घर एउटा किसिमले चाहिँ बनाइरहेको हुनुहुन्छ। त्यसलाई चाहिँ दुई सबै कुरालाई चाहिँ तालमेल मिलाउन सक्यौँ भने यो डुबानको जस्तो जतापट्टि डुबान छ त्योपट्टि चाहिँ हामीले चाहिँ ड्रेनेजको फेसिलिटी दिएर चाहिँ पानी बगाउन सक्छौँ। अब यसले गर्दा के हुन्छ भने खाल्डो ड्रेनेज हुन सकेन, राम्रोसित प्रोपर ड्रेनेजको चाहिँ कन्सेप्ट चाहिँ आउन सकेन र चाहिँ अब बाटोको लेभल, पुरानो बाटो नयाँ बाटोको लेभल मिल्न सकेन भने त्यो घरहरू बनाउने चाहिँ उहाँहरूले चाहिँ डुबान हुन्छ भनेर माथि माथि बनाइदिने, हाइट चाहिँ प्लिन्थ लेभलको चाहिँ हामी जुन जग भन्छौँ जगको लेभल चाहिँ माथि बनाइदिने र चाहिँ पानीको निकास नहुँदाखेरि चाहिँ यो डुबानको समस्या चाहिँ आएको छ। हामीले अहिले घर नक्साको चाहिँ फाइलहरूलाई दुईटा उमा चाहिँ यो अनलाइनको मा लगेका छौँ। एउटा चाहिँ हामीले विगत 2-3 वर्षबाट नै यो पुरानो घर नक्सा पुराना पुराना फाइलहरू जो चाहिँ घर बनाइसक्नु भएको छ र उहाँहरूले आफ्नो किताब चाहिँ नगरपालिकामा राख्नु भएको छ, कोही चाहिँ घरमा राख्नु भएको छ, त्यो फाइलहरूलाई जम्मा गरेर हामीले अहिले अनलाइन पऱ्यो। किनभने यसले यो नहुँदाखेरि हराउने, त्यसपछि धमिराले खाने, पानीले चाहिँ यसलाई चाहिँ बिगार्ने भएको हुँदाखेरि हामीले अनलाइनमा पनि राखेका छौँ भने अहिले नयाँ चाहिँ त्यही किताबहरूलाई चाहिँ हामीले यसको कभरहरू फेरेर चाहिँ एउटा चाहिँ सिस्टमेटिक तरिकाले नगरमा चाहिँ व्यवस्थापन गरेका छौँ भने चाहिँ अनलाइन उमा पनि सफ्ट कपीकोमा डिजिटाइजेसन गरेर चाहिँ यसलाई राखेका छौँ। र अर्कोतर्फ चाहिँ नयाँ बन्ने घरहरूलाई चाहिँ हामीले छिटो छरितो पारदर्शी होस् नगरमा चाहिँ भन्ने जुन चाहिँ हाम्रो नगरको नीति हो, त्यही नीति अनुरूप चाहिँ हामीले अहिले चाहिँ अनलाइन प्रविधि चाहिँ ट्रायल फेजमा छ भने यो साउनबाट चाहिँ हामीले यसलाई चाहिँ अलिकति पूर्ण रूपमा चाहिँ लाने चाहिँ जमर्को गरिरहेको छौँ। त्यसको लागि काम पनि भइरहेको छ। अहिले हामीले चाहिँ अनलाइनबाट चाहिँ दर्ता प्रक्रिया सुरु गरेका छौँ, ताकि यसले गर्दाखेरि सेवाग्राहीलाई सजिलो पनि होस्, उहाँहरूलाई चाहिँ कहाँ आफ्नो फाइलहरू कहाँ पुगिरहेको छ, कसरी गइरहेको छ भन्ने चाहिँ यो हेर्ने मौका पनि हुन्छ। उहाँहरूलाई नगरपालिकामा यो घर नक्साबाट चाहिँ झन्झट आइराख्नु पर्ने भन्दा पनि उहाँहरूले चाहिँ आफ्नो नक्सा परामर्शदाता कहाँ बुझेर या चाहिँ नगरमा बुझेर आफ्नो कहाँ पुगेको छ यसरी हेर्न सक्नुहुन्छ र उहाँहरूको चाहिँ सधैँ किताब चाहिँ एउटा अनलाइन माध्यमबाट चाहिँ चलिरहेको हुन्छ। यसरी चाहिँ हामीले व्यवस्थित गर्ने कोसिस चाहिँ गरिरहेका छौँ। हामी चाहिँ अहिले यो भूमि समस्या समाधान आयोग विगतमा पनि गठन हुँदै आएको हो र काम पनि नभएको होइन, भइरहेको पनि थियो। र अहिले यो वर्षदेखि हाम्रो जति पनि काम भएका थिए, विगतमा हाम्रो चाहिँ नापजाँचको काम भएको थियो। हाम्रो 1 नम्बर वडा 1, 2, 3, 4, त्यसै 7 र 8 को चाहिँ हाम्रो नापी कार्य चाहिँ लगभग लगभग अन्तिम चरणमा पुगेको छ र विशेष गरी हामीले एकमा चाहिँ नापेर पनि भ्याइसकेका छौँ। हाल चाहिँ आएर अहिले हाम्रो त्यो नापेका उहरूलाई चाहिँ डकुमेन्टेसन गरेर हामीले अहिले नयाँ चाहिँ भूमि समस्या समाधान आयोग को मार्फतबाट अहिले हामीले 1680 घरमुलीको चाहिँ 7 दिने हदम्याद चाहिँ सूचना प्रकाशन गरेछौँ भूमि आयोग जिल्ला रूपन्देहीबाट। र त्यसै गरी चाहिँ राजस्वको लागि 278 जनाको लागि हामीले त्यसको पनि सूचना निकालेका छौँ भने 7 नम्बर वडाको र 8 नम्बर वडाको पनि अहिले हाम्रो काम जारी भएको छ, अहिले पनि जारी भइरहेको छ। अहिले छिटोभन्दा छिटो चाहिँ फेरि त्यसको पनि सूचना निकाल्ने चाहिँ जारी भएको छ। यो एउटा के हो भने भूमि समस्या समाधान आयोग हामी रूपन्देहीमा पनि हामी चाहिँ दोस्रो धेरै सङ्ख्यामा रहेका छौँ बुटवलपछि र त्यही अनुरूप चाहिँ सैना महिनाले पनि काम गरिरहेको छ। अब यसमा चाहिँ विभिन्न चरण भएका कारणले गर्दाखेरि कतै चाहिँ ढिलो भएको हो कि भन्ने हो। यसमा धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ। जस्तो कि तपाईँको जग्गा नापिसकेको जग्गाहरूलाई पनि जग्गा चाहिँ मिलेको छ कि छैन, जस्तो लाल पूर्जा भएका जग्गाहरूसित र खोला नालासित सार्वजनिक जग्गासित मिलेको छ कि छैन, त्यो चाहिँ हामीले नापिरहेको जग्गा र उनीहरूको यो त्यो जग्गाहरूसँग चाहिँ म्याच गर्नुपर्ने हुन्छ, ताकि भोलि चाहिँ फेरि समस्या आओस्, किनभने ओभरल्यापिङ हुँदाखेरि फेरि दुःख पाउने चाहिँ सेवाग्राही नै हो भन्ने किसिमले चाहिँ हामीले चाहिँ त्यसलाई पनि सकेसम्म कमभन्दा कम चाहिँ इरर हुने किसिमले चाहिँ काम गरिरहेको छौँ। र त्यसले चाहिँ प्रक्रिया पनि मिलाउनु पर्ने हुन्छ। प्रक्रिया हरेक चरणमा चाहिँ हामीले चाहिँ भूमि आयोगले दिएको म्यान्डेट अनुसार जुन चाहिँ प्रोसेस छ त्यो प्रोसेसहरू पुरा गर्दै गर्दै जानुपर्ने कारणले गर्दा पनि विभिन्न चरणको स्टेप का कारणले, जस्तो उदाहरणको लागि हामी नाप जाँच गर्छौँ, नाप जाँच गर्नुभन्दा सूचना निकाल्छौँ, सूचना निकालिसकेपछि नाप जाँच गर्नेमा हाम्रो टिम खटेको हुन्छ। टिम खटिसकेपछि फेरि त्यसलाई ल्याएर चाहिँ हामीले डाटाबेसमा चाहिँ कम्प्युटर इन्ट्री गर्नुपर्ने हुन्छ। त्यो सोही अनुरूप चाहिँ फेरि तपाईँको 7 दिने म्याद चाहिँ फेरि त्यो जग्गा मिल्यो कि मिलेन, तपाईँहरूको जग्गा यति छ कि भन्ने किसिमले चाहिँ हामीले यकिन गर्नलाई चाहिँ सूचना प्रकाशन गर्छौँ। त्यो सूचना प्रकाशन गरिसकेपछि फेरि 7 दिने म्याद, राजस्वको 7 दिने म्याद हाम्रो यो 15 दिने म्याद हुन्छ। त्यसपछि फेरि राजस्वपछि फेरि जिल्ला आयोगले चाहिँ तपाईँ चाहिँ यो राजस्व यति भएको छ भनेर चाहिँ फेरि आह्वान गर्ने हुन्छ। यसरी चाहिँ धेरै किसिमको प्रोसेस हुँदाखेरि अब त्यही किसिमले फेरि भेरिफाइड गर्नुपर्ने हुने हुँदाखेरि चाहिँ यसरी चाहिँ टाइम लागेको हुनसक्छ। र नाप जाँच गर्नलाई पनि अब समय परिस्थिति हेरेर अब यो समय हामी चाहिँ एउटा तालिका बनाएर पनि नाप्ने जस्तो त हालसम्म चाहिँ भएका डाटाहरूलाई चाहिँ हामीले सूचना निकाल्ने र यो हाम्रो यो अहिले बर्खा सिजन छ, बर्खा सिजन सकिने बित्तिकै फेरि हामीले नाप्न बाँकी भएका वडाहरूमा पनि हामी चाहिँ नाप्ने प्रोसेसमा चाहिँ जान्छौँ। यो हाम्रो सबैको लागि सुखद पनि हो भन्न चाहन्छु म। यसमा हाम्रो विगतमा हाम्रो जुन भूमि आयोगले जुन राजस्वको क्राइटेरिया तोकेको भन्दा अहिले चाहिँ धेरै नै राजस्व चाहिँ छुट भएको देखिन्छ। हामी चाहिँ यो कृषिको लागि एउटा चाहिँ 1700 वर्गमिटरको भन्दा माथि र त्यसभन्दा तल र आवश्यक गरेर चाहिँ 5 र 10% को चाहिँ उहाँहरूको चाहिँ राजस्व लाग्ने चाहिँ जुन एउटा चाहिँ अहिले आएको छ, त्यो सो बमोजिम चाहिँ हामीले अहिले चाहिँ अलिकति धेरै नै राहत भएको मैले चाहिँ महसुस गरेको छु।
जनप्रतिनिधिको एकल प्रयासले हुँदैन, नमुना पालिका बनाउन त तपाई हामीको सहयोग र साथ हुन जरुरी छ।